10औं वर्षसम्म, 20औं वर्षसम्म म डक्टरी गरेर, डक्टर बनेर, अरूको उपचार गरेर लास्टमा रिटायर हुने बेलामा लखपति र करोडपति नभई पनि म रिटायर हुन सक्छु र? आफू विवाह नगरेर, परिवार नबनाएर, परिवारका लागि नबाँचेर, आफ्नो लागि नबाँचेर अरूका लागि मात्र बाँच्न पनि म सक्छु होला? हुन त म नेपाललाई माया गर्छु, नेपाली पनि हुँ, त्यो भन्दैमा नेपालका प्रत्येक जिल्ला, 77वटै जिल्ला कम्तीमा 3 पटक पुगेर त्यहाँका व्यक्तिहरूसँग भेटेर ती उनीहरूले सिटामोल खान नपाएर मरिरहनु परेको कहानी लिएर आउन म सक्छु होला र? अहँ, म सक्दिनँ। म के चाहिँ गर्न सक्छु एज अ नेपाली भने म मेरो युगमा एउटा महापुरुष आइदियोस् भनेर दिनरात फेसबुकमा स्ट्याटस लेख्न सक्छु, तर म मेरो अगाडि भएको एउटा यस्तो महापुरुष जसले हाम्रै अगाडि बसेर महात्मा गान्धीको भन्दा पनि मिठो शान्तिको सन्देश, गौतम बुद्धको भन्दा पनि मिठो शान्तिको सन्देश फैलाइरहेका छन्, जसले कार्ल मार्क्सको भन्दा पनि ठुलो रिभोल्युसनको एउटा कन्सेप्ट ल्याइरहेका छन्। भेटेका सबै व्यक्तिमध्ये र मैले जिन्दगीमा भेटेर कुरा गरेका सबै व्यक्तिहरूमध्ये सबैभन्दा रेस्पेक्ट गर्ने व्यक्ति एउटा व्यक्ति डाक्टर गोविन्द केसीको कुरा गर्दैछु मैले। डाक्टर गोविन्द के.सी नेपालले आजको 50 वर्षसम्म पनि नपाउने महापुरुष हो। हाम्रो अगाडि उहाँ हुँदै गर्दा, हाम्रो अगाडि उहाँ रहँदै गर्दा उहाँलाई हामीले आज चिन्न सकेनौँ भने हामीले र हाम्रोभन्दा अर्को जेनेरेसनले समेत उहाँलाई गुमाएको त्यो पीडा सहनुपर्ने हुन सक्दछ। डाक्टर गोविन्द केसीले गरेका प्रत्येक अनसनहरूमा म पुगेको हुन्थेँ। म यसकारण पुगेको हुन्न थिएँ कि म कुनै पोलिटिकल पार्टीको त्यहाँ कार्यकर्ता थिएँ। म यसकारण पनि पुगेको हुँदैन थिएँ कि म कसैको चम्चा थिएँ र म कसैको चाकडी गर्थेँ। म यसकारण पुगेको हुन्थेँ कि डाक्टर गोविन्द केसीले त्यहाँ उठाएका मागहरू एकदमै जायज लाग्दथे। प्रत्येक घर, प्रत्येक चुलोमा चाहिएका ती डिमान्डहरू डाक्टर गोविन्द केसीले आफू युद्धमा गएर होइन, कसैलाई मारेर होइन, आफूले कसैको टायर जलाएर होइन, कसैलाई काटेर होइन, दसौँ वर्ष युद्ध गरेर हजारौँ मान्छे मारेर होइन, आफू भोको बसेर 2 दिन, 4 दिन, 15 दिन, 20 दिन, 30 दिनसम्म भोको बसेर आफू मरेर अरूका लागि बाँच्ने ती पुरुषका लागि मैले पनि केही गर्न सक्छु भनेर प्राय सबै अनसनमा म जान्थेँ। र म उनले जतिखेरसम्म अनसन बसेर म जतिखेरसम्म नेपालमा बसेँ त्यतिखेरसम्म सबै अनसनमा जान्थेँ। यो भन्दै गर्दा मैले यो भनिरहेको छैन कि म उनको अनसनमा गएर मैले ठुलो काम गरेँ, तर मलाई यो कुरा देखेर चाहिँ अचम्म लाग्थ्यो कि उनले जब जब अनसन बस्थे, म त्यतिखेर मिडियाको फिल्डमा काम गर्ने भएको हुनाले म मिडियाको पिपलहरूमा पनि पुग्दथेँ। त्यहाँनिर एउटा बुद्धिजीवी सोकल्ड इन्टेलेक्ट लेभलका पिपलहरू आएर वरिपरि बसिरहेका हुन्थे र उनीहरूको कन्भर्सेसन कस्तो हुन्थ्यो भने, डाक्टर गोविन्द केसीले गर्न खोजेको कुरा त ठिकै ठिकै हो, तर कति अनसन बस्न सके हुन् बुढा भनेर उनीहरू कन्भर्सेसन गर्थे। अचम्म लाग्थ्यो, उनीहरूले कहिले त्यस्तो कन्भर्सेसन गर्दैनथे कि एउटा नेता बारम्बार प्रधानमन्त्री बनेको छ, उसले के कायापलट गर्यो, बारम्बार गरेको गरी एउटा कार्यकर्ता बारम्बार नेताको जुत्ता पुस्छ, उसले ऊ धेरै माथि पुगिसकेको छ, जनतालाई के फाइदा भयो, उनीहरूले यस्ता प्रश्नहरू कहिले गर्दैनथे। एउटा बुढो व्यक्ति, एउटा यस्तो व्यक्ति जो शारीरिक रूपमा दिन प्रतिदिन विक हुँदैछ, जसले जनताका लागि बाँचिरहेको छ, अनसन गरिरहेको छ, उसले चाहिँ बारम्बार अनसन गर्यो भनेर हामी प्रश्न गर्थ्यौँ। र आज त्यसको नतिजा तपाईँ हाम्रो ती अङ्कल आन्टीहरूको, ती दाइ दिदीहरूको आफ्नो बहिनीहरूमा र छोराछोरीहरूमा भोगिरहनु परेको छ। यस अर्थमा भोगिरहनु परेको छ कि आज बानी परिसकेको छ मेडिकल कलेज चलाउने ती महासेठहरूलाई के बानी परिसकेको छ भन्दा मेडिकल कलेज चलाएर त म करोडपति बन्नै पर्छ, सरकारले जेसुकै भनोस् म सरकारका दुई चारजना खतरा खतरा व्यक्तिहरूसँग लिङ्क राख्छु, मलाई कसैले केही गर्ने बाधा छैन भनेर आज देशभरिका मेडिकल शिक्षा ग्रहण गरिरहेका मेडिकल स्टुडेन्टहरूले कति पीडा भोगिरहनु परेको छ। डाक्टर बन्ने हिँडेका व्यक्तिहरू उनीहरू आन्दोलनकारी बन्नु परेको छ, डाक्टर बन्ने हिँडेका व्यक्तिहरू कङ्गाल बन्नु परेको छ, डाक्टर पढाउने आमा बुबाहरूले आज पछतावा पनि गरिरहनु भएको होला, डाक्टर गोविन्द केसीले हामीले त्यत्रो ज्यालसम्म किन सपोर्ट गरेनौँ भनेर। म बारम्बार त्यतिखेर पनि भिडियो क्याम्पेनिङहरू गरिरहन्थेँ, कराइरहन्थेँ, बोलिरहन्थेँ, आइदिनुहोस्, यो एकदमै राम्रो काम हो, यसले तपाईँ हाम्रो सबैको एउटा जीवन स्तर उन्नति गर्छ स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा भन्दा हामीले त्यतिखेर केही हदसम्म अटेर गरेकै हो। उहाँलाई जति समर्थन हुनुपर्थ्यो त्यति समर्थन नभएकै हो। अझ मानिसहरूले त राजनैतिक रूपमा पनि उनी प्रयोग भएदेखि लिएर दुनियाँ कुराहरू गरे, तर कहिले पनि उनी राजनैतिक रूपमा प्रयोग भएका थिएनन्, किनभने उनका प्रत्येक भाषणहरू, उनीसँग प्रत्येक साक्षात्कार कार्यक्रमहरूमा म हुँदथेँ। त्यतिखेर मैले उनलाई बुझिसकेको थिएँ कि उनी कसैबाट प्रयोग हुने व्यक्ति होइनन्, तर निश्चय पनि यदि कुनै पनि कुरा जनताको हितमा छ, कुनै पनि कुराले लोकमान सिंह कार्कीलाई हटाउनु पर्ने कुराहरू छन्, सुशीला कार्कीलाई बिना कारण हटाइएकोमा फेरि भित्र ल्याउनु पर्ने कुराहरू छन्, गोपाल पराजुलीहरूलाई निकाल्नु पर्ने कुराहरू छन्, लगायतका कुनै पनि भ्रष्टाचारका कुराहरू, शिक्षामा भइरहेको एउटा व्यथितिको कुराहरू, स्वास्थ्यमा भइरहेको व्यथितिको कुरामा पक्कै पनि डाक्टर गोविन्द के.सी बोल्दथे। ती कुराहरू राजनैतिक कुरा होइन, ती कुराहरू जनताका अधिकारका कुराहरू थिए। त्यतिखेर हामीले बुझ्न सकेनौँ गोविन्द केसीलाई र आज हामी गोविन्द के.सी यसरी रिटायर भइराख्दाखेरि र टेलिभिजनको पर्दामा आएर रोइराख्दाखेरि मलाई एकदमै नराम्रो लागेको यस अर्थमा हो कि हामीले एक बखतमा डाक्टर गोविन्द केसीलाई चिन्न सकेनौँ। तर अहिले समय आएको छ, सबैजना डाक्टर गोविन्द केसी बन्ने समय आएको छ, सबैजनालाई डाक्टर गोविन्द केसीले गरेका कामहरू राम्रा थिए भन्ने समय आएको छ र सबैजना मिलेर आर्थिक क्षेत्रभन्दा पनि स्वास्थ्य र शिक्षाको क्षेत्रमा एउटा केही सकारात्मक सन्देशहरू दिएर ती सबै सन्देशहरू गर्ने समय आएको छ। अब एकजना रवि लामिछानेले मात्र देश बन्दैन, एकजना अपिल त्रिपाठीहरूले मात्र देश बन्दैन, कुलमान सिंहहरूले मात्र देश बन्दैन र डाक्टर गोविन्द केसीहरूले मात्र देश बन्दैन। तपाईँ सबैजना डाक्टर गोविन्द केसी बन्नुहोस्, सबैजना रवि लामिछाने बन्नुहोस्, सबैजना अपिल त्रिपाठीहरू बन्नुहोस् न, अनि पो देश बन्छ। सबैजना रमेश प्रसाई बन्नुहोस्, सबैजना ठुला ठुला एउटा सकारात्मक सन्देश दिइरहेका व्यक्तिहरूको प्रतिनिधित्व उनीहरूले गरिरहेका छन्, उनीहरू जस्तै तपाईँ पनि बन्नुहोस्, अनि मात्र देश बन्छ। र म फेरि पनि भन्न चाहन्छु, डाक्टर गोविन्द केसी अनसन अब बसुन् या नबसुन्, उनको तर्फबाट हामीले अनसन बस्न सक्छौँ। डाक्टर गोविन्द केसीले जति पनि अचिभमेन्टहरू मेडिकल सेक्टरमा ल्याइदिनु भएको छ त्यसलाई एप्रिसिएट गरेर हामीले हाम्रा यी भ्रष्टाचारमा लिप्त व्यक्तिहरू, भ्रष्टाचारमा लिप्त हाम्रो सिस्टमलाई यसबाट बाहिर निकाल्नुपर्छ। एडुकेसन सिस्टम र हेल्थ सिस्टममा कहीँ पनि पोलिटिक्स हुनु हुँदैन भनेर हामीले निरन्तर वकालत मात्र होइन कि यसमा परिआएको खण्डमा निरन्तर शान्तिपूर्ण आन्दोलनहरूदेखि लिएर त्यसपछि गएर अनसनहरूदेखि लिएर के के चाहिन्छ हामी युवा सबैजना मिलेर गर्नुपर्ने आवश्यकता आजको आवश्यकता हो। त्यसैले तपाईँ र म घरमा बसेर टेलिभिजन हेरेर मात्र हुँदैन, फेसबुकमा से नो टु भनेर मात्र पनि हुँदैन, ब्याक अफ मात्र भनेर पनि हुँदैन। तपाईँ र हामीले गर्ने सेक्टरमा गर्नुपर्छ, क्याम्पेनिङ गर्नुपर्छ, एप्रिसिएट गर्ने व्यक्तिलाई समयमै चिनेर क्याम्पेनिङ गर्नुपर्छ र जसलाई हामीले नकार्नुपर्ने हो तिनलाई से नो टु भन्नुपर्छ भन्दै यस भिडियोमा म यसरी कराउने जङ्गिने त्यो सोच थिएन मलाई। म यसरी कराइरहँदा जङ्गिरहँदा मलाई जहिले पनि डाक्टर गोविन्द केसीकै याद किन आउँछ भने डाक्टर गोविन्द केसी जब जब जनताको कुरा आउँछ उहाँ एकदमै भावुक हुनुहुन्छ, रुन खोज्नुहुन्छ, आफ्ना सहकर्मीहरूको कुरा आउँदा रुन खोज्नुहुन्छ, कराउन खोज्नुहुन्छ। तर जब नेताको कुरा आउँछ, देशको कुरा आउँछ, पोलिटिक्सको कुरा आउँछ, सिस्टमको कुरा आउँछ, उहाँ सकि नसकी कराउनुहुन्छ। यसकारण कराउनुहुन्छ कि उहाँले हामीलाई रिप्रेजेन्ट गरिरहनु भएको छ। हामी पनि देशमा जब नेताको कुरा आउँछ, पोलिटिक्सको कुरा आउँछ, करप्सनको कुरा आउँछ, हामी सहन सक्दैनौँ, किनभने हामीले यति पीडा पाएका छौँ। त्यो कारणले गर्दाखेरि डाक्टर गोविन्द केसीले मजाले बुझ्नु भएको छ र त्यही कुरा हामी मार्फत हाम्रो कुरालाई आफू मार्फत उहाँले त्यसरी प्रेजेन्ट गर्दा उहाँ कति आक्रोशित हुनुहुन्छ। सायद त्यही आक्रोश ममा पनि अहिले देखिएको होला केही हदसम्म, तर यो आक्रोश एउटा सकारात्मकताको आक्रोश हो। We all need to be optimistic enough to change the country. Country भनिराख्दाखेरि हामीले गएर पुरै देश कायापलट गर्ने भन्ने होइन, हामीले सेक्टर वाइज गर्ने हो। तपाईँ यहाँ एजुकेसन सेक्टरमा हुनुहुन्छ भने एजुकेसन सेक्टरमा हामीले चेन्जको लागि अपिल गर्ने हो, हेल्थ सेक्टरमा छौँ भने हामी हेल्थ सेक्टरमा चेन्जको लागि अपिल गर्ने हो। त्यसैले तपाईँ घरमा मात्र नबसिदिनुहोस्। यो भन्दै गर्दा फेरि टायर जलाउनुहोस्, मान्छे मार्नुहोस् भनेको होइन, तर जसरी हामीले सक्छौँ सबैतर्फबाट गरौँ। अहिलेको सिस्टमलाई हामीले कोल्याप्स गराउनै पर्नेछ। इन the sense डेमोक्रेसीलाई कोल्याप्स गर्नुपर्ने होइन कि अहिलेको करप्टेड सिस्टम र त्यससँग रिलेटेड सबै नेटवर्कहरूलाई कोल्याप्स गराएर हामीले हेल्थ सेक्टर र एडुकेसन सेक्टरमा चलिरहेको माफिया तन्त्र र सिटामोलमा कमिसन जस्ता कुराहरूलाई हटाउन सक्नुपर्छ। सबैजना मिलेर त्यो गरौँ। यो देशमा अब तपाईँ र हाम्रो खाँचो छ, सधैँ हामी भेडा नेपाली नबनौँ, हामी अलिकति सचेत, जागरुक र सक्षम नेपाली बनौँ भन्ने अपिल तपाईँहरूलाई गर्दै आजको लागि यस भिडियो क्याम्पेनिङबाट बिदा लिन चाहन्छु।